हिजो खम्पाहरू सयको सङ्ख्यामा थिए, अब दलाई लामाका मान्छे हजारौँको सङ्ख्यामा छन्। अब त्यसभित्र यिनी विभिन्न दलभित्र पालेका यिनका एजेन्टहरू होलान्, होइन, अपराधीहरू होलान्। त यिनको एउटा सेना बनाइकन, होइन, चीन विरुद्ध चाहिँ अगाडि बढाउने उनको खास रणनीति त्यही हो। र एमसिसीको नाममा त्यो आफूले त्यो जति गतिविधि तयारी गर्छ नि अमेरिकाले, त्यो सबै भूगोललाई अमेरिकी कानुनको कन्ट्रोलमा लैजान खोज्नुको कारण पनि त्यति हो।
सरकार कमजोर भयो भने दुईटा काम उसले गर्न सक्दैन, एउटा मुलुकको सार्वभौमिकतालाई रक्षा गर्न सक्दैन, अर्को आम नागरिकको जीवधनको बचाउ गर्न सक्दैन। अघि मैले व्याख्या गरेँ नि, यहाँ त्यही कुरा लागु हुन्छ। लुर हुनु पर्यो नि सरकारसँग, ऊ त आफ्नो अस्तित्वको लागि आफ्नै दलसँग चाहिँ जीवन मरण लडिरहेको छ। त्यस्तो ल्याङ्ग्रे सरकारले कसरी यस्तो काम गर्न सक्छ? जो आफ्नो अस्तित्वमा चाहिँ जीवन मरणको सङ्घर्ष गर्दैछ त्यसले हामीलाई बचाउन सक्छ?
राष्ट्रिय सुरक्षा रणनीति नेपालको सुरक्षा व्यवस्थालाई आँच पुग्ने कुरा थिएन भने यसैले मैले भनेको नेपाल राष्ट्र सम्प्रभुता नै समाप्त गर्यो जसले, अनि त्यो सरकारको अकर्मण्यताको बारेमा हामी कुरा गर्छौँ। यो कुनै सरकार हो, यसको अन्त्य नेपाली जनताले जति सक्दो चाँडो गर्छन् तबसम्म नेपाल रहने होइन भने देश रह्यो भने सरकार त हरेक चलाउला नि। अनि उनीहरूले के भने अमेरिकाले प्रष्टसँग भनेको छ कि यो सम्प्रभुता भन्दा म तपाईँलाई निवेदन गर्न सक्छु, अमेरिकाको कानुन वा नीतिको उल्लङ्घन गर्ने कुनै पनि कार्यका लागि एमसिसी को अनुदान प्रयोग गर्न पाइँदैन भन्ने कुरा दफा 5(1) ख 3 ले जोड दिएको छ। उक्त दफाको उद्देश्य एमसिसी अनुदानको उपयोगको सन्दर्भमा सीमित गर्नु हो भनेपछि एमसिसी को लागि चाहिँ तिमीहरूको सम्प्रभुता भन्दा एमसिसी सुपर छ। अर्को अनुच्छेदले त्यसलाई कसरी प्रश्न गर्यो भने तर एमसिसी बाहेकका अन्य सहायताको हकमा नेपालको सार्वभौमिकतामाथि कुनै बाध्यता छैन भनेपछि एमसिसीले सार्वभौमिकता समाप्त गरेछ कि गरेन? अनि हामी सरकारको कुरा गरिरहेका, हामी बजेटको कुरा गरिराखेका छौँ। अब तुइन खुस्काएर मान्छे मारेको कुरा हामी हेरिराखेका छौँ। सिमानामा गएर हेलिकप्टर उड्न सकेन भनेर सीमा अनुगमन गर्न सकेका छैन, तर सम्प्रभुता चाहिँ समाप्त भने यो राज्य प्रणाली, यो राज्य व्यवस्था नेपालको सम्प्रभुताको नै अन्त्य हुने, अन्त्य गर्ने राज्य व्यवस्था, राज्य प्रणाली नेपाली जनतालाई किन र यो सरकार किन चाहियो? त्यसै कारणले गर्दा हालाकि अहिले फेरि एक थरी मान्छेहरू फेरि प्रतिनिधि सभा विघटन हुने आदि इत्यादि कुरा गर्छन्। यो सर्वोच्च अदालत अहिले तपाईँले नाम लिएका ती पात्रहरू प्रतिनिधि सभाले वैकल्पिक सरकार दिन सकुन्जेल प्रतिनिधि सभाको विघटन गर्न पाइँदैन भनेर 10 चोटि चिच्याउने यो देशको जुडिसियरी, यो देशको मन्त्री, भूतपूर्व प्रधानमन्त्रीहरू, अहिले सरकार के भयो? कहाँ छ सरकार? सरकारको अनुभूति छ? यस कारणले गर्दाखेरि यस्तो खालको फेरि अर्कोतिर हामी कुरा गरौँ। यो प्रतिनिधि सभा पुनर्स्थापित भइसकेपछि यो देशको 275 प्रतिनिधि सभाका सदस्य हुँ भन्नेहरूको गाडी, मोटर, भत्ता, सुविधा, जागिर, तलब, तिनीहरूका पिए, अगुवा पछुवा, हलदार खरदार अर्बौं मुलुक लुट्यो। नेपाली जनताले के पायो? यो किन चाहियो यो प्रतिनिधि सभा, यो राज्य व्यवस्था किन चाहियो? जसले एउटा विधेयकसम्म बनाउन सक्दैन, पास गर्न सक्दैन। तपाईँको पार्टी फुटाउनलाई अध्यादेश ल्याए, फिर्ता गरौँ, मुद्दा चलिराखेको छ, कन्टिन्यू गरौँ, सरकार बनाऊ, जसपावालाहरू हामी फुट्छौँ। के गर्नु भएछ? गर्नु देश हितमा चाहिँ के चाहिँ भएछ भने? अनि यस्तो अकर्मण्य र यो ब्रह्म लुट गर्ने यो संस्था किन छ? अनि सरकारले काम गरे, सरकार काम गर्नका लागि आएको हो, सरकार त सम्प्रभुताको समाप्त गर्नका लागि आएको रहेछ। अमेरिकालाई म विष्णु भट्टराई हो कि होइन भनेर मैले अर्को हर्के पौडेललाई सोध्नुपर्ने। यस कारणले गर्दाखेरि यो सरकारको बारेमा कुरा गरेर यी प्रतिनिधि सभाका सदस्यहरू हुँ भन्नेहरू पनि मलाई थाहा छैन, यो नेपाल सरकारले लेखेको चिठी आम सञ्चारमा सार्वजनिक भयो, सबैले पढेका होलान् नि, किन बोल्दैनन् त्यसमा नि मलाई भन्नुहोस् त? यो देशका पत्रकार हो भन्ने किन बोल्दैनन्? सरकारले मेरो देशको सम्प्रभुता अमेरिकाको नियन्त्रणमा छ पर्यो भनेर चिठी लेखेको कुरामा किन?
बोल्दैनन् यिनीहरू? सबै पिआर खाएका छन्,
त्यो भित्र पनि रहस्य लुकेको छ।
सबै पिआर छन्। र फेरि 50 करोडको अनुदान हामीले नलिने बित्तिकै फातेमा सुमार मार्फत अमेरिकाले हामीलाई किन थर्काइराखेको छ? संसारको कुनै सहयोग पाउँदैन।
होइन, एकातिर एमसी पारित हुन्छ भन्नेमा आशावादी भएको कुरा पनि उनले भनिन् र अर्को तर्फबाट पारित भएन भने आर्थिक रूपमा नेपाललाई सहयोगहरू रोकिदिने भन्ने पनि चेतावनी दिन्।
हो होइन, उनीहरूले त आफ्नो रणनीति सफल पार्नका लागि जे पनि भन्लान्।
दुईवटा स्ट्यान्डर्ड भयो नि।
बिरामी तपाईँ हुनुहुन्छ नि, औषधि तपाईँले खाने हो, मैले औषधि खाएर त तपाईँ निको हुनुहुन्न भने तपाईँको यो देशको मन्त्री प्रधानमन्त्री भएकाले 2017 को 14 सेप्टेम्बरमा के कागजमा सही गरेछन् भनेर म तपाईँहरूलाई भनिराखेको छु। मैले बुझाउन सके जस्तो लागिराखेको छैन। तपाईँ के कागजमा सही गरेर आउनुभयो र फतेमा सुमारले यत्रो भन्ने हिम्मत राख्नुभयो?
केही गलत भएकै कारण देउवा सरकारले अहिले एमसी पारित गर्न नखोजेको हो कि त्यतातिर गयो कि गएन?
एकछिन, तपाईँ कसरी, कहिलेकाहीँ उदाहरणको लागि मैले भन्ने गर्छु, मैले फल्नालाई मारेको होइन श्रीमान, मैले त्यसको घाँटी खुकुरीले छिनाइदिएको मात्रै हुँ, त्यो आफै मर्या हो भने मैले त मारे त होइन नि, घाँटी मात्रै छिनाइदिए, ऊ आफै मरो, मेरो के दोष? यस्तो क्षमा चाहौँ, यस्तो गैर जिम्मेवार प्रश्न र उत्तरको पनि कुनै सीमा हुन्छ? प्रष्टसँग लेख्यो एमसीसीले, फातेमा सुमारले, तपाईँको देशको सम्प्रभुताभन्दा माथि छ एमसीसी, र मेरो देशको सम्प्रभुता अमेरिकालाई सोध्यो यो सरकारले, अमेरिकाले भन्यो तँभन्दा हामी माथि छु। अब बाँकी केही छ भनेको
त्यो सबै रोकिनुमा के फरक पाउनुहुन्छ तपाईँले? तत्कालै एमसी पारित नहुनुको कारण के हो?
रोकिनुमा मलाई
चीनको प्रभाव हो, त्यो मूल्याङ्कन पनि हुन थालेको छ नि।
लाग्छ नेपाली जनताको जागरुकता हो र यसलाई मिलेनियम च्यालेन्ज कर्पोरेसन धेरै ठाउँमा कुरा गरिएको छ, नगरौँ गर्नुपर्ने हुन्छ। मिलेनियम च्यालेन्ज कर्पोरेसनको नेपाली के हुन्छ?
शताब्दीौँ चुनौती
शताब्दी चुनौतीका लागि गठबन्धन, कोअपरेसन कर्पोरेसन, समझदारी सहकार्य। यो शताब्दीमा संसारमा नेपालका लागि के के चुनौती आए? अब तपाईँ भन्नुहुन्छ आर्थिक भन्नु, आर्थिक प्रश्न उठ्ने बित्तिकै आर्थिक सहयोग भने के हुन्छ, अनुदान भने के हुन्छ, च्यालेन्ज किन भन्नु पर्यो, चुनौती किन भन्नु पर्यो? चुनौती भनेको युद्धको भाषा होइन,
होइन, अङ्ग्रेजीको नेपाली उल्था
त्यही त च्यालेन्ज।
सही पनि नहुन सक्छ नि,
तपाईँ च्यालेन्जलाई नेपालीमा के भन्नुहुन्छ?
चुनौती भनिन्छ।
हो। अनि तर तपाईँले त 50 करोड अमेरिकी डलर त अनुदान दिएको अरे नि त, ग्रान्ट किन नभने, एड किन नभनेको, हेल्प किन नभनेको, किन च्यालेन्ज भन्नुभयो? त्यसैले गर्दाखेरि अहिले हालाकि सब्जेक्ट टु the case चिनले यही गर्यो अथवा रामेलाई बोक्यो श्यामेलाई बोक्यो त म तपाईँलाई निवेदन गर्न सक्दिनँ, तर सन्दर्भ र प्रसङ्गहरूले अमेरिकाको चुनौती त चीन हो नि। फेरि केपी शर्मा ओलीले पहिलो पटक 77 पुस 5 गते प्रतिनिधि सभा विघटन गर्दा त्यो समयमा चीनका तत्कालीन अन्तर्राष्ट्रिय विभागका चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागका उपप्रमुख केयुएचओ भन्ने मान्छे आएर उनीहरूको बीचको द्वन्द्वलाई मिलाउनलाई जे प्रयास गरेको हो, चीनको माइक्रो म्यानेजमेन्ट त देखियो, उनीहरू मिलेनन्, आफ्नो ठाउँमा छ। नमिलेपछि केयुएचओ के भनेर फर्केर गएका थिए भने नेपालको राजनीतिक तरलता, राजनीतिक अव्यवस्थाले चीनको सुरक्षामा चुनौती नपुगोस्। कि नेपालीहरूको त्यत्रो तागत थियो, हामी चिनिया सुरक्षा व्यवस्थामा खलल पार्न सक्छौँ, चुनौती उपस्थित गर्न सक्छौँ? केयुएचओले भनेको 5 महिना पुग्दा नपुग्दा एमसिसी आएर चुनौती भन्यो कि भनेन? किनभने र फेरि त्यतिखेर यिनै पुष्पकमल दाहाल होइनन्, बाँकी संसारले, प्रजातान्त्रिक विश्वले हाम्रो यो आन्दोलनलाई समर्थन गरेन, विदेशी कम्फर्टेबल सरकार भन्ने मान्छे होइनन्। अनि यिनीहरूले कम्फर्टेबल सरकार र हामीलाई प्रजातान्त्रिक विश्वले साथसङ्गत हेऱ्यो हेरेन भन्ने कुरा भएपछि अनि बल्ल फतेमा सुमार आएकी होइन।